आदरणीय जनसमुदायहरू, हामी यतिखेर झापाको क्षेत्र नम्बर 2 बिर्तामोडको मुक्ति चोकमा रहेका छौँ र कृपया म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा उम्मेद्वारहरूले समयमै संविधान निर्माण गरेर तपाईँ हाम्रो सपना पुरा गरिदिनका निमित्त स्वागत गर्दै एकपटक जोरदार तालले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तपाईँ यतिखेर यो कार्यक्रम हिमशिखर टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने रेडियो भिजनबाट घर घरमा बसेर प्रत्यक्ष रूपमा सुनिरहेको हुनुहुन्छ। पटक पटक उठ्यो संविधान निर्माणका विषयमा र चुनावका सन्दर्भमा पटक पटक उठेका कुराहरू हुन्। दुर्भाग्यवश तपाईँ हामीले आज एकपटक हुने संविधान सभाको निर्वाचन दुई दुई पटक सहनु मात्र परेको छैन, आर्थिक ठुलो व्यवहार पनि हामीले सहनु पर्ने अवस्था आएको छ। दुःख लाग्दोपूर्ण कुरा हो। तर अब तपाईँ किन जाँदै हुनुहुन्छ, तपाईँले जित्ने आधारहरू के के छन् र तपाईँलाई नै भोट दिनुपर्ने कारण के? पवित्राजी, तपाईँलाई नै भोट दिनुपर्ने कारण के र तपाईँले जित्ने आधारहरू के के छन्?
मलाई नै भोट दिन पर्ने कारणहरूका सन्दर्भमा संविधान सभाद्वारा निर्माण हुने संविधान, जनमुखी संविधान निर्माण गर्नका लागि, जनताको संविधान, जनताको भाग्य र भविष्य कोर्नका लागि, जनमुखी संविधान निर्माण गर्नका लागि मलाई जनताले मतदान गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। यसका साथै आधा आकाश ढाक्ने महिलाका रूपमा म क्षेत्र नम्बर 2 को प्रत्यक्षको उम्मेद्वार बनेको छु। यस कारणले गर्दा आज सरकारले र आज राजनीतिक दलहरूले पनि 33% महिलाहरू सहभागी गराउने जुन सन्दर्भको कुराहरू छ, जुन नीति बनेको छ, यो नीतिले कार्यान्वयन गर्नका लागि पनि तमाम मतदाताहरूले मलाई मतदान गरेर विजय गराउनु हुनेछ भन्ने मलाई लागेको छ। यसका साथै 51.5% महिलाहरूको सङ्ख्या भइरहँदा पनि आज नीति निर्माणका तहमा महिलाहरूको उपस्थिति अत्यन्तै न्यून छ, औँलामा गन्न सकिने स्थिति छ। यस कारणले गर्दा पनि महिलालाई मतदान गर्नुहुनेछ र महिलालाई विजय गराउनुहुन्छ भन्ने मलाई विश्वास छ। यसका साथै विकास निर्माणका सन्दर्भमा आज लामो समयदेखि स्थानीय निकाय भङ्ग भएको कारणले गर्दा, जनप्रतिनिधि नभएको कारणले गर्दा आज विकास निर्माणका खातिर पनि मलाई मतदान गरेर विजय गराउनु हुनेछ भन्ने मलाई विश्वास लागेको छ। यस कारणले मलाई जनताले विश्वास मतदान गर्नुहुनेछ। र विकास निर्माणका सन्दर्भमा बाटाघाटा, पुल पुलेसाहरू, बिजुली बत्तीका साथसाथै पर्यटकीय क्षेत्रहरूको विकासका साथै सुकुम्बासीका समस्या, मजदुरका समस्या, किसानका समस्या, यावत समस्याहरू छन्। यी समस्यालाई हल गर्नका लागि र यसका साथै आम जनतामा परेको अहिलेको समस्या, व्यापारी व्यवसायीहरूका समस्या, बन्द हडताल र चक्काजामका समस्या, यी समस्यालाई हल गर्दै शान्तिपूर्ण ढङ्गले देशलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि दिगो संविधान, शान्तिपूर्ण संविधान निर्माण गरेर, जनमुखी संविधान निर्माण गरेर अगाडि लैजानका लागि र व्यापारी व्यवसायीहरू आज पनि अत्यन्तै समस्याग्रस्त अवस्थामा बाँच्नु परेको अवस्था छ। सुरक्षा छैन, यहाँका व्यवसायीहरूलाई विभिन्न किसिमका कठिनाइहरू छन्, बन्द हडताल र अन्य विभिन्न किसिमका समस्याहरूबाट प्रताडित छन्। यी सबै समस्यालाई हल गर्दै अगाडि लैजानका लागि, देशलाई निकास दिनका लागि र देशको विकास र निर्माणका लागि मेरो उम्मेदवारीको आवश्यकता थियो। यस कारणले गर्दा जनताले मलाई मतदान दिनुहुनेछ, मतदान गर्नुहुनेछ र विजय गराउनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
नेपाली काङ्ग्रेसका उम्मेद्वार सुधीर शिवाकोटीलाई तपाईँलाई नै मत दिनुपर्ने आधार के के हुन् र तपाईँले नै जित्ने दाबी गरिरहनु भएको छ किन?
कि यो देशमा लोकतान्त्रिक संविधान बनाउन, देशलाई अग्रगामी विकासमा लैजान, लोकतन्त्रको रक्षा गर्न, मानवाधिकारको रक्षा गर्न, स्वतन्त्र न्यायपालिकाको स्थापना गर्न, व्यक्तिगत स्वतन्त्रताको लागि त्यसको रक्षा गर्न, स्वतन्त्र सञ्चार जगतलाई रक्षा गर्न त्यस्तो खालको संविधान हामी बनाउन चाहन्छौँ। त्यो संविधान निर्माणको लागि मैले यस क्षेत्रबाट उम्मेदवारी दिएको छु। यहाँ धेरै पटक धेरै समस्याहरूका यहाँ कुरा आएका छन्। व्यापारीका समस्या छन्, किसानका समस्या छन्, सुकुम्बासी समस्याहरू छन्। तर यस क्षेत्रमा मभन्दा अगाडिका धेरै निर्वाचनहरूमा मेरो विरोधी पक्षले जितेर यो समस्याको समाधान आजसम्म भएको छैन। धेरैपल्ट हामी पराजित भएर पनि यो समस्याका समाधानमा जुटिरहेका छौँ। यसपालि नेपाली जनताले यस क्षेत्रमा भएको सम्पूर्ण समस्याको समाधान गर्नलाई, सुकुम्बासीको समस्या समाधान गर्नलाई, स्थानीय व्यापारीहरूको समस्यालाई समाधान गर्नलाई, यहाँका विकास निर्माणका कुरालाई अगाडि बढाउनलाई यसपालि नेपाली कङ्ग्रेसले मलाई मतदान गर्नुहुनेछ भन्ने मलाई विश्वास भएको छ। हामी जसरी पनि यस क्षेत्रमा निर्वाचन भएको खण्डमा, निर्वाचित भएको खण्डमा जसरी पनि हामी नेपाली कङ्ग्रेसको तर्फबाट यी समस्याहरूमा पूर्ण रूपमा लागेर यी समस्याहरूको समाधान हामी चाँडोभन्दा चाँडो गर्नेछौँ। हामी यी समस्याको समाधान गर्नको लागि म उठेको छु। मैले समस्याको समाधान गर्ने एकपल्ट मौका पाएँ भने म यी समस्याको समाधान तुरुन्त गरेर म नेपाली जनतालाई आश्वस्त गराउन चाहन्छु। नेपाली कङ्ग्रेस एउटा योग्य पार्टी हो। नेपाली काङ्ग्रेसले योग्य उम्मेदवार दिएको छ। त्यसकारणले यी कुराहरूको समाधान गर्न, देशमा लोकतान्त्रिक संविधान लेख्न, देशमा मानवाधिकारको हनन भइरहेको छ। आज नेपालमा धेरै मानवाधिकारहरूको हनन भइरहेको अवस्थामा नेपाली कङ्ग्रेस मात्रै एउटा यस्तो पार्टी हो जसले अब नेपालमा संविधान बनाउन सक्छ। 4 वर्षसम्म दुई दुई पटक नेकपा एमाले र नेकपा माओवादीका प्रधानमन्त्रीहरू प्रधानमन्त्री भए यो देशमा, तर यो देशको समस्या समाधान भएन। अब नेपाली कङ्ग्रेसले बहुमत पाउनुपर्छ। नेपाली कङ्ग्रेसको बहुमत यसपालि नेपालको संविधान सभामा हुनेछ। यो बहुमतको आधारमा हामीहरू सबैलाई मिलाएर, बहुमत भए पनि हामी सबै दललाई मिलाएर, यद्यपि म भन्न चाहन्छु निर्वाचनमा बाहिर बसेको नेकपा माओवादी वैद्य समूहलाई समेत सम्बोधन गरेर हामी सबै तब्कालाई मिलाएर हामी नेपालमा एउटा स्वतन्त्र, राम्रो, सुन्दर प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक संविधान हामी दिनेछौँ। त्यसको लागि हामी लडिरहेका छौँ। नेपाली कङ्ग्रेस आज 60 वर्षदेखि लोकतन्त्रको लागि लडेको छ। नेपाली कङ्ग्रेसको नेतृत्वमा ठुल्ठुला नेपालमा 3वटा जनआन्दोलनहरू भएका छन्। त्यो जनआन्दोलनको नेतृत्व हामीले गरेका छौँ। त्यो नेतृत्वमा सफलता नेपाली कङ्ग्रेसले प्राप्त गरेको छ। यस देशलाई अगाडि बढाउने एउटा मूल पार्टी नेपाली कङ्ग्रेस मात्रै हो। अरू पार्टीहरू असफल भइसकेका छन्। असफल पार्टीहरूलाई अब जनताले भोट दिने छैनन्। अब जनताले हामी नेपाली कङ्ग्रेसलाई एकपल्ट मत दिएर यो संविधान सभामा बहुमत भन्ने मैले विश्वास गरेको छु।
धन्यवाद, धन्यवाद यहाँलाई धन्यवाद। म अब पूर्णसिंह राजवंशीसँग जान चाहन्छु। तपाईँले नै जित्नुपर्ने किन? तपाईँ त यसभन्दा अघि पनि झापाको प्रतिनिधित्व गरिसक्नु भएको सभासद हो। अब तपाईँलाई मत दिने आधारहरू के के छन् र तपाईँ कसरी दाबी गरिरहनु भएको छ?
पहिचानसहितको संहिता, समावेशी समानुपातिको एजेन्डा र देशमा दिगो शान्तिको निम्ति 10 वर्ष युद्ध लड्यो, जसले यो संविधान सभाको एजेन्डालाई नारालाई जन्मायो कि नैतिक आधार भनेको एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई सबभन्दा पहिलो छ भन्ने मलाई लाग्छ। कि अहिले जित्ने आधार भनेको हाम्रो, मैले देखेको हाम्रो पार्टी सबै जाति वर्ग क्षेत्र समुदायलाई जो राज्यको हरेक तह तब्कामा प्रतिनिधित्व हुने गरी सभा जो एजेन्डा हाम्रो माओवादी पार्टीमा भएकोले एउटा जित्ने आधार हामीसँग प्रमुख आधार हो। पहिले पनि म पहिलो संविधान सभा चुनावबाट 3 नम्बर क्षेत्रबाट त्यहाँको जनता मेन्डेट पाएर म गएको एउटा व्यक्ति हुँ। मलाई थाहा छ कि पहिलो संविधान कहाँनिर गरे अड्कियो, किन अड्कियो, त्यो केही मलाई अनुभव छ। त्यसो हुनाले त्यहाँ अड्केको ठाउँ भनेको संहिताको मुद्दामा, यानि राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँडमा नेपाली काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू कति अडान लिनुभयो, म आफै व्यक्तिगत रूपमा पनि म अनुभव गरेको छु। त्यो उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि वास्तवै नेपाली जनतालाई उत्प्रेरणा परेको हाम्रो पार्टीले उठान गरेको वर्गीय समस्या, लैङ्गिक समस्या, क्षेत्रीय समस्या र जातीय समस्या, अब पनि संविधानमा यदि यो चारवटा समस्या ठिक ढङ्गले लिपिबद्ध हुन सकेन भने फेरि पनि यो देशमा संविधान बने पनि फेरि यो देशमा फेरि अशान्ति, फेरि द्वन्द्व निम्तिन्छ। त्यसो हुनाले हाम्रो पार्टी त्यसमा राम्रोसँग अध्ययन गरेको छ, राम्रोसँग बुझेको छ। त्यस हुनाले नेपाली जनतालाई यो अधिकार दिलाउनको निम्ति, भाग्य र भविष्य कोर्नको निम्ति हाम्रो पार्टी एकीकृत नेपाल कम्युनिस्ट पार्टीले मेरो उम्मेदवारी यहाँ दिएको छ। मलाई विश्वास छ नेपाली जनताले यानि श्रमजीवी मजदुर किसानले मलाई आफ्नो अमूल्य मत दिनेछ, मलाई 2/3 बहुमतले विजय गराउनु हुनेछ भन्ने मलाई विश्वास छ। धन्यवाद।
वास्तवमा उहाँहरूको प्रतिबद्धताप्रति तपाईहरुलाई विश्वास चाहिँ कति छ या उम्मेद्वारहरूले कतिसम्म झुक्क्याइरहनु भएको छ, छलिरहनु भएको थियो या थिएन भन्ने सन्दर्भमा, मानवाधिकार हननका सन्दर्भमा, आचार संहिता उल्लङ्घनका घटनाका सन्दर्भमा म इन्सेकका पूर्वाञ्चल क्षेत्रीय संयोजकलाई केही आफ्ना विचारहरू राखिदिनका लागि अनुरोध गर्दछु।
मैले तीनजना नेताहरूको थोरै विषय सुने। उहाँहरूको विषय सुन्ने भन्दा पनि अलिकति हामीले यो कार्यक्रम देशैभरि धेरै ठाउँमा उठाइरहेका छौँ, इन्सेकले सञ्चालन गरिरहेका छौँ। हिजै मात्रै सुनसरीमा 6वटा पार्टीका 6जना जिम्मेवार नेताहरूलाई राखेर, उम्मेदवार राखेर यस्तै हजारौँ जनसमुदायको बीच यो कार्यक्रम भएको थियो। अहिले देश राजनीतिक रूपमा अस्थिर छ, सामाजिक रूपले हिंसाग्रस्त छ, आर्थिक रूपमा जर्जर छ र सांस्कृतिक रूपमा विकृति छ। यति हुँदा हुँदै पनि थुप्रै समस्या छ, किनभने नेपाल लामो समयदेखिको संरचनागत विभेद भएको मुलुक हो। त्यसो हुँदा त्यही विभेद अन्त्यको निम्ति पटक पटक यहाँ युद्ध भए, लडाइँ भए, आन्दोलन भए। तपाईँ हामी सबैले यो बुझेका छौँ। यो विभेद हटाउन कहिले जातीय विभेदका कुरा उठे, कहिले लैङ्गिक विभेद छ भनेर, अरू थुप्रै सामाजिक अन्याय छ, शोषण दमन छ भनेर उठे। र पछिल्लो समय 10 वर्षसम्म एउटा ठुलो युद्ध भयो। त्यो चाहे जुनसुकै नाममा, कसैले जनयुद्ध भन्यो, कसैले होइन के भन्यो, भयो। र इन्सेकको डाटामा मात्रै 13,236 जना मान्छे मारिएका छन्। त्यो चाहिँ नाम थर ठेगाना भएको तपाईँहरूले जसले पनि हेर्न सक्ने 13,236 जनाको नाम थर ठेगानासहित फोटो छ हामीसँग। त्यति मान्छे मारिँदा र 62-63 सालको आन्दोलनले अब यी सबै मुद्दाहरूलाई सम्बोधन गर्नेछ, देश समतामूलक समाजमा निर्माण हुनेछ, हाम्रो देश आर्थिक सामाजिक परिवर्तन हुनेछ भन्ने हाम्रो एउटा कल्पना थियो। यो नयाँ संविधान मार्फत नयाँ प्रक्रियामाथि सबै मुद्दाको सम्बोधन हुन्छ भन्ने थियो। र 62-63 को आन्दोलन त्योभन्दा अघिका युद्ध खालि राजतन्त्रको अन्त्य मात्रै थिएन, निरङ्कुश राजतन्त्रको अन्त्यसँगै सङ्घीय समावेशी राज्यको स्थापना, लोकतन्त्रको स्थापना, स्थायी शान्तिको स्थापना, आर्थिक सामाजिक परिवर्तनहरू, यो विभेदको अन्त्य हुन्छ भनेर तपाईँ हामी लागेका थियौँ। समावेशी राज्य, सङ्घीय राज्यको कुरा थिए। तर हामीले यो 2 वर्षमा नयाँ संविधान प्राप्त गर्छौँ भनेको 2 वर्ष होइन, 4 वर्षमा पनि भएन। हामीले खबरदारी गरिरह्यौँ। म सुरुमा एउटा मात्रै थोरै भन्न चाहन्छु, यस्तो खबरदारी अहिले मात्रै होइन, हामीले अघिल्लो 64 सालको आम निर्वाचनमा त्यसपछि पनि समयमै संविधान बनोस् भनेर तपाईँहरूलाई म सुनाउँ, विराटनगरको सभागृहमा हजारौँ मान्छेको बिचमा मैले आफै सम्बोधन यसलाई संयोजन गरेर देशका प्रबुद्ध नेताहरू, फर्स्ट क्लासको नेताहरू ल्याएर होइन, सबभन्दा शीर्ष नेताहरू ल्याएर कार्यक्रम गरेँ। माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेको अध्यक्ष झलनाथ खनाल, नेपाली काङ्ग्रेसबाट रामचन्द्र पौडेल संसदीय दलको नेता र मधेसबाट उपेन्द्र यादव मधेसी जनअधिकार फोरमको नेतासहित दमना ढुङ्गाना, कृष्ण पहाडी, सपना मल्ल, सुबोध प्याकुरेल सहित ल्याएर एउटा सभागृहमा कार्यक्रम गरियो। त्यहाँ हामीले भाषण मात्रै गर्न लाइनौँ। मैले ठुलो यस्तै फ्ल्यासमा 4वटा मुद्दा बनाएको थियौँ। हामी मानवाधिकार सञ्जालका 56वटा संस्था, त्यसको म प्रमुख भएको, संयोजक भएकोले हामीले लागेका थियौँ। त्यो कार्यक्रम मैले यसरी नै सञ्चालन गरेको थिएँ। उहाँहरूलाई भन्न मात्रै लाउने कि लिखित हस्ताक्षर गर्ने भन्दा आम जनताले हस्ताक्षर गरौँ भन्नुभयो। हस्ताक्षर चारैजना, प्रचण्डदेखि चारैजना नेताले हस्ताक्षर गर्नुभयो, बनेन। तपाईँलाई सुनाऊ। त्यसपछि पनि हामी थाकिनौँ, हामीले थाक्नु पनि भएन, किनभने हाम्रो त भविष्य नेतालाई खबरदारी गरे पनि तपाईँ अलिक बढी गाली गर्नु मैले भने।
सोमजी, हामीसँग समय
त्यसपछि फेरि दोस्रो नेता, मैले त्यति मात्रै भने, बाबुराम, दोस्रो नेता पुष्पकमलको ठाउँमा बाबुराम, अनि झलनाथको ठाउँमा केपी शर्मा ओली, रामचन्द्र पौडेलको ठाउँमा हामीले देउपालाई खोजेको, देउपा आउन सक्नु भएन, डाक्टर रामशरण महत, अनि उपेन्द्र यादवको ठाउँमा विजय गच्छेदार ल्याएर फेरि कार्यक्रम गर्यो, फेरि संविधान बनेन। त्यसपछि यो वाक्क भएर अब नेताहरू, हाम्रो नेताहरू सभासद जानुभयो, उहाँ चाहिँ भेडा बाख्रा जस्तो हुनुभयो।
हजुर
त्यसो हुँदा नेताहरूले पनि बोल्नुपर्छ, अब प्रतिबद्धता ठाउँ ठाउँबाट गरौँ भनेर हामीले यो कार्यक्रम गरेको जानकारी गराउँछौँ। धन्यवाद।
धन्यवाद। अहिले सोमजीले भने जस्तै आजको कार्यक्रम भनेको तपाईहरूसँगको प्रतिबद्धता हो, तपाईहरूसँगको उहाँहरूले विश्वास जित्ने आधार हो। तर यहाँ प्रश्नहरू उठेका छन्, धेरै प्रश्नहरू उठेका छन्। पूर्ण सिंहजीले एउटा क्षेत्र छोडेर अर्को क्षेत्रमा आउनुपर्ने माथि प्रश्न उठाइएको छ। सुधीरजीले यसभन्दा अगाडि नै पराजय भएर फेरि त्यही क्षेत्रमा आउनुपर्ने प्रश्नहरू उठेका छन्। अनि पवित्राजीले पनि अर्कै उम्मेद्वार कसैलाई दिएको भए हुने थियो भन्ने गुनासाहरू पनि आएका छन्। यिनलाई स्वाभाविक रूपमा मान्न पनि सकिन्छ। पवित्राजी, तपाईँले महिलाका मुद्दा मात्र उठाउनुभयो, बढी तपाईँले महिलाका मुद्दासँग जोडेर हेर्नुभयो, के यो सम्भव छ? तपाईँले आचार संहिता उल्लङ्घन सवारी साधनमा गर्नुभएको छ, तपाईँले आचार संहिताको उल्लङ्घन पम्पलेटिङमा गर्नुभएको छ, तपाईँले ब्यानरमा गर्नुभएको छ, तपाईँले मात्र होइन सुधीरजीले त्यही गर्नुभएको छ र पूर्ण सिंहजीले त्यही गर्नुभएको छ। पवित्राजी, गर्नुभयो किन?
मैले महिलाहरूको मात्रै इस्युलाई उठाएको, महिलाहरूका मात्रै सवाललाई उठाएको भन्ने मलाई लाग्दैन। र म एउटा महिला उम्मेदवार भए तापनि मैले तमाम क्षेत्र नम्बर 2 का जनताका हितका खातिर काम गर्नका लागि दिएको उम्मेदवारी हो मेरो उम्मेदवारी भनेको। तसर्थ मैले क्षेत्र नम्बर 2 का सम्पूर्ण जनताहरूका हकका खातिर, हितका खातिर राम्रो संविधान निर्माण गर्नका लागि र यहाँका यावत समस्याहरूलाई हल गर्नका लागि यहाँका विकास निर्माण मात्रै नभएर सामाजिक सुरक्षाका समस्याका सन्दर्भमा र यहाँका जनताका समस्याका सन्दर्भमा सबै इस्युहरूलाई उठाएर अगाडि बढ्ने कामका साथ म अगाडि लागेको कुराहरू यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। जुन आचार संहिताका कुराहरू गरिरहँदा सानातिना त्रुटि कमी कमजोरी रहेका छन् होला, तर यसलाई हामीले सुरुका दिनहरूमा केही उल्लङ्घन भएका कुराहरू भए तापनि अहिले आएर यसलाई हामीले सच्याएर अगाडि गएका छौँ। जुन आचार संहिता अगाडि आएको छ यसलाई हामीले पालना गरेको कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु।
सुधीरजी, तपाईँले आचार संहिता उल्लङ्घन गर्नुभयो किन? र एकपटक तपाईँ पराजित भइसक्नु भएको छ, फेरि तपाईँ जितको सङ्घारमा हुनुहुन्छ, तपाईँ जित्छु भनेर हिँडिरहनु भएको छ। अब तपाईँले जनताले तपाईँलाई कसरी विश्वास गर्ने?
हामीहरूले आचार संहिताका कुनै पनि कामलाई कहीँ हामीले सार्वजनिक ठाउँमा ब्यानर